संविधान चौतारीमा यहाँहरूलाई फेरि स्वागत छ। मौलिक हकको हाम्रो यात्रामा आज हामी ती हकहरूबारे चर्चा गर्नेछौं जुन प्रत्येक नागरिकको व्यक्तिगत विकास, स्वास्थ्य र सम्मानित जीवनयापनका लागि अत्यावश्यक छन्। सबै विकासको मूल आधार शिक्षा हो। धारा 31 ले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्छ। यसले आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क पाउने हकको व्यवस्था गरेको छ। शिक्षासँगै जोडिएर आउँछ धारा 32, जसले प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने र आफ्नो संस्कृति, सभ्यता र सम्पदाको संरक्षण गर्ने हक दिन्छ।
अब कुरा गरौं आर्थिक सुरक्षाको। धारा 33 ले प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ र आफ्नो इच्छा अनुसारको रोजगारी छनौट गर्न पाउने हक हुनेछ भन्छ। रोजगारीसँगै धारा 34 ले श्रमको हकको ग्यारेन्टी गर्छ। यसअनुसार प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यास, उचित पारिश्रमिक तथा सामाजिक सुरक्षाको हक र कानून बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने हक हुनेछ।
स्वस्थ नागरिक, समृद्ध राष्ट्र। धारा 35 ले स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्दछ। यस अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। साथै स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक पनि यसैमा पर्दछ।
नागरिकका अन्य आधारभूत आवश्यकता हुन् खाना र बास। धारा 36 ले प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक दिएको छ, जसले खाद्यवस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हकको ग्यारेन्टी गर्छ। त्यसैगरी धारा 37 ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनी व्यवस्था गरेको छ।
आज हामीले हेरेका यी हकहरूले नागरिकलाई शिक्षित, स्वस्थ र आर्थिक रूपमा सक्षम बनाउँदै सम्मानित जीवन जिउने आधार प्रदान गर्दछन्। संविधान चौतारीको अर्को अंकमा हामी महिला, बालबालिका, दलित लगायतका विशेष समूहका हकहरू र नागरिकका कर्तव्यबारे चर्चा गर्नेछौं। हामी सँगै रहनुहोला। धन्यवाद।